तपाईँले मसँग दोस्रो इतिहास 14, 15, 16 अध्याय छ। हामी 14 अध्यायलाई आज हामी हेर्छौँ। 15लाई अलिकति म त्यहाँ व्याख्या गर्नेछु, अनि 16लाई पनि अलिकति बताउँछु। दोस्रो इतिहास 14, ल 14, 15, 16 चाहिँ एउटा व्यक्तिको बारेमा त्यहाँ छ, राजाको बारेमा चाहिँ, एउटा किङको बारेमा त्यहाँ चाहिँ हामी देख्छौँ। अनि उहाँको बारेमा हामी अलिकति हेर्नेछौँ। ल, अनि तपाईँले यो राजाको बारेमा पहिलो राजा 15 अध्यायमा पनि तपाईँले 9देखिको 24 पढ्नु भने त्यहाँ पनि भेटाउनुहुन्छ। पहिलो राजा 15मा पनि तपाईँले पढ्नुहुन्छ, तर त्यहाँ चाहिँ अलिकति खाली छ। ओके, हुन्छ। यहाँ चाहिँ यहुदाको राजा आसा भनेको छ। आसा राजाको बारेमा अलिकति हामी आज आसा राजाको उसको जीवनमा भएको कुराहरूबाट हेर्नेछौँ। अनि वचनको विषयलाई मैले यसरी राखेको छु, असल सुरुवात दुःखदायी अन्त। भन्नुहोस् त मसँग, असल सुरुवात दुःखदायी अन्त। फेरि भन्नुहोस् है मसँग, असल सुरुवात दुःखदायी अन्त। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि गुड स्टार्ट स्याडेस्ट इन्ड हो है। ल, अङ्ग्रेजीमा चाहिँ गुड स्टार्ट स्याडेस्ट इन्ड छ। अनि असल सुरुवात दुःखदायी अन्त, यो चाहिँ मेरो वचनको आजको विषय हो है त। ल, आजको वचनको विषय हो। अनि प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद भएको छ। हामी सानो प्रार्थना गर्नेछौँ समयको लागि। प्रभु धन्यवाद तपाईँलाई, यो वचन तपाईँ परमेश्वरले मलाई दिनुभयो अनि मलाई तपाईँले आशिष दिनुभएको छ, यो वचनबाट सिक्न दिनुभएको छ। अनि यसरी आज यो मण्डलीसँग प्रभु, तपाईँको मण्डलीसँग साझा गर्दै गर्दा यो वचनबाट प्रभु बुझ्नलाई तपाईँबाटको समझ शक्ति पवित्र आत्मा तपाईँले दिनुहोस्। बुद्धि तपाईँ परमेश्वरले ल्याउनुहोस् प्रभु, हाम्रो बिचमा सुन्नलाई सहायता गर्नुहोस् प्रभु। प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले प्रभु यसलाई फल्याउनमा, हाम्रो जीवनमा व्यवहारिकतामा लिनमा, तपाईँले उतार्नमा हामीलाई सहायता गरिदिनुहोस् भन्ने पनि हामी तपाईँलाई बिन्ती गर्छौँ। धन्यवाद यो वचनको समयलाई पवित्र आत्मा तपाईँ परमेश्वरले लिनुहोस्। म आफै प्रभु तपाईँको अगाडि म यति बेला हाजिर छु। हामी सबै मण्डली यति बेला हाजिर छ। जसरी तपाईँको वचनले भन्छ, जसको कान छ त्यसले सुनोस् भनेर तपाईँले भन्नुभयो। प्रभु म यति बेला प्रार्थना गर्छौँ, यो मण्डलीको लागि तपाईँले दिनुभएको वचन हो अनि हरेकलाई तपाईँले यो वचनबाट आशिष तुल्याउनुहोस्। धन्यवाद तपाईँ प्रभुले यो ठाउँलाई येशू ख्रीष्ट पवित्र आत्मा प्रभु तपाईँको पुत्र येशूको रगत हामी लगाउँछौँ। हामी हरेकलाई हाम्रो प्राणात्मा शरीरलाई येशू प्रभुको रगत लगाउँछौँ। हामीलाई बुझ्न सहायता गर्नुहोस् पवित्र आत्मा, येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, भेटाउनु भयो को राजाको बारेमा छ भन्नु त? त्यहाँ के भेटाउनु भयो भन्नु त? आसा राजा। आसा राजाको बारेमा हामी त्यहाँ भेटाउँछौँ। अनि आसा राजा चाहिँ यहुदाको राजा हो। अनि यहुदाको पाँचौँ राजा हुन्छ, 5 नम्बरको राजा हुन्छ। कति नम्बरको अरे? फिफ्थ किङ हुन्छ यहुदाको। दाउददेखि गन्दै गन्दै आयो भने ल, अब दाउद इजरायलमा पनि गनिन्छ। त्यति बेला विभाजन भएको छैन, यहुदा र इजरायलको यति बेला विभाजन भएको छैन। ल, यति बेला चाहिँ दाउद र सोलोमन जब राजगद्दी राजामा त्यति बेला राजगद्दीमा तिनीहरू शासनकालमा त्यति बेला चाहिँ त्यो राज्यको विभाजन भएको थिएन। तर जब सोलोमनको छोराहरू भयो त्यहाँदेखि चाहिँ विभाजन भएको छ। विभाजन भएपछि हामीले हेऱ्यौँ भने चाहिँ आसा राजा चाहिँ तेस्रो किङमा आउँछ। तर दाउददेखिको नै अब हामीले गन्दै गयो भने चाहिँ ऊ चाहिँ फिफ्थ किङमा आउँछ आसा राजा चाहिँ। अनि आसा हामीलाई थाहा छ, हाम्रो दाको बहिनीको नाम पनि आशा है। कोइन्सिडेन्टली भनौँ भने अब माथि गुम्बामा पनि छ होइन, नाम हुन्छ। अन्त अब हामीलाई थाहा छ आशा, एउटा आशाको भूमिका थुप्रो छ हाम्रो जीवनमा। हाम्रो एउटा गुण हो, भर्चु हो एउटा परमेश्वरबाटको। अन्त यो राजाको बारेमा चाहिँ हामी हेर्छौँ। अनि ऊ राजाको जीवनलाई चाहिँ अब हामीले अलिकति स्टडी गर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ 14 अध्याय म पढ्दैछु। 14 अध्याय 1देखिको अलिकति तलसम्म हामी पढ्नेछौँ। ल, यहाँ यसरी लेखेको छ, अबिया आफ्नो पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनीपछि तिनको छोरा आसा सिंहासनमा चढे। तिनको पालोमा 10 वर्षसम्म देशमा शान्ति भयो। आसाले परमप्रभु आफ्नो परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे। के गरे रे आसा राजाले?
जे कुरा ठिक थियो त्यही गरे।
आसा राजाले चाहिँ, यो राजाले चाहिँ परमेश्वरको दृष्टिमा के गरे अरे? जे कुरा असल र ठिक थियो त्यही गरे। तिनले विदेशी वेदीहरू र डाँडाको थानहरू हटाए, चोखा ढुङ्गाहरू भत्काइदिए र अशेरा देवीको मूर्तिहरूलाई ढालिदिए। तिनले यहूदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूको परमेश्वरको अगुवाई खोज्न अनि उहाँको विधि र आज्ञाहरू पालन गर्न भनी हुकुम गरे। के गर्नु लगायो अरे तिनले? आसा राजाले यहूदालाई, त्यो राष्ट्रलाई चाहिँ परमप्रभुको पुर्खाहरूको परमेश्वरको अगुवाई खोज्न चाहिँ विधिहरू र आज्ञा पालन गर्न भनी हुकुम गरे अरे। हेर्नुहोस् है, अगुवाई खोज्न र आज्ञाहरू पालन गर्न भनेर हुकुम गरे अरे त्यो राजा हुँदाखेरि। तिनले यहूदाका सबै सहरहरूमा भएको अग्ला थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासनमुनि देशले शान्ति पायो। के पायो अरे? देशले शान्ति पायो। हेर्नुहोस् है, उसको शासनकालमा देशमा शान्ति भएको कारण तिनले यहूदामा किल्ला भएको सहरहरू पनि सुरक्षित पारे। त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। त्यहाँदेखि मुनि हामी हेरौँ ती 7मा, तिनले यहूदाका मानिसहरूलाई भने, हामी यी सहरहरूलाई निर्माण गरौँ, तिनका चारैतिर पर्खाल लाएर धरहरा ढोका र अग्लाहरू बनाएर तिनलाई सुरक्षित पारौँ। देश अझ हाम्रो छ, किनभने हामीले परमप्रभु हाम्रो परमेश्वरको अगुवाई खोजेका छौँ। कसको खोजेको छ अरे अगुवाई? परमेश्वरको अगुवाई खोजेको छौँ। हामीले उहाँलाई खोज्यौँ र उहाँले हाम्रा चारैतिर हामीलाई सुरक्षित राख्नु भएको छ। के भनेको छ यहाँ? हामीले परमेश्वरलाई अगुवा खोज्यौँ अनि हामीले उहाँलाई खोजेको कारणले हाम्रो चारैतिर के गर्दैछ अरे प्रभुले? सुरक्षा राखिदिनु भएको छ। यसैले तिनीहरूले ती सहरहरू निर्माण गरे र तिनीहरूको के भयो अरे? उन्नति भयो। हालेलुया, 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 आमेन। प्रभुलाई महिमा होस्। 15 अध्यायमा नि, पहिलो राजा 15 अध्यायमा चाहिँ यसरी लेखेको छ। म 15 अध्याय पनि को राजालाई पनि त्यहाँबाट म अलिकति पढ्न चाहन्छु ल। पहिलो राजा 15 अध्यायको त्यहाँ 9मा चाहिँ यसरी लेखेको छ, 9बाट त्यहाँ पनि पाउँछौँ यही राजाको बारेमा, उनै राजाको बारेमा पाउँछौँ, यहूदाको राजा आसा। यहाँ चाहिँ यसरी लेखेको छ, इजरायलको राजा यरोबामको 20औं वर्षमा आसा यहूदाको राजा भए। तिनले यरूशलेममा 41 वर्ष राज गरे। कति वर्ष राज गरे रे? 41 वर्ष राज्य गरे। तिनकी हजुरआमा अबिशालोमको छोरी माखा थिइन्। आसाले आफ्नो पुर्खा दाउदले गरे झैँ जे कुरा परमप्रभुको दृष्टिमा असल थियो त्यही गरे। के गरे रे आसा राजाले? जे कुरा असल त्यही गरे रे दाउद राजाले जस्तै। तिनले देउता थानमा बस्ने पुरुष वेश्याहरूलाई देशबाट निकालिदिए। हेर्नुहोस् त, कसलाई निकालिदिए रे? पुरुष वेश्यालाई निकालिदिए भन्दैछ है यहाँबाट। तिनले आफ्नो पिता पुर्खाले बनाएको सबै मूर्तिहरूलाई हटाइदिए। तिनले आफ्नै हजुरआमा माखालाई राजमाताको पदबाट हटाइदिए, किनभने तिनले असेरा देवीको एउटा घिनलाग्दो मूर्ति बनाएका थिइन्। आसाले त्यो काटेर ढालिदिए र किद्रोन खोल्सामा त्यो जलाइदिए भन्ने कुरा हामी त्यहाँ पनि पढ्छौँ। यो कुराहरू हामीले आसा राजाले गरेको कुरा हामी पाउँछौँ। अनि अलिकति पृष्ठभूमिलाई भन्दाखेरि दोस्रो इतिहास चाहिँ एज्राले लेखेको भनेर विश्वास गर्छ। कसले रे? एज्रा। दोस्रो इतिहास चाहिँ एज्राले लेखेको भनेर विश्वास गरिन्छ। अनि राजाको पुस्तकहरू चाहिँ, पहिलो राजाको पुस्तकहरू चाहिँ यर्मियाले लेखेको भनेर पनि कतिले विश्वास गर्ने गर्छ है। अनि यो चाहिँ दोस्रो इतिहासको किताब चाहिँ एउटै पन्ना थियो अरे क्या, खासमा चाहिँ एउटै पाण्डुलिपि थियो अरे, एउटै जस्तै यर्मियाहरू छ नि होइन, एउटा खालि छ नि त यर्मियाहरू। यहाँ चाहिँ पहिलो इतिहास र दोस्रो इतिहास भएको छ नि त, तर यो चाहिँ एउटै पुस्तकलाई चाहिँ दुईटा बनाएको भनेर भन्छ, पहिलो इतिहास र दोस्रो इतिहास चाहिँ। ल, अनि यहाँ इतिहासमा चाहिँ राजाहरूको बारेमा हामी पाउँछौँ, त्यहाँ राजाहरूको बारेमा पाउँछौँ। अनि यो इतिहासबाट, यो इतिहास कसलाई लेखेको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ यहुदीहरूलाई लेखेको, इजरायलको। कसलाई लेखेको अरे? प्राचीन इजरायलकोहरूलाई लेखेको। सिधै हामीमा आउनु हुँदैन है, बाइबल हामी पढ्दाखेरि सिधै हामीलाई आइहाल्नु हुँदैन। कसलाई लेखेको हुन्छ त्यो? पहिला त्यो समयको मान्छेहरूलाई लेखेको हुन्छ। त्यहाँबाट कुन चाहिँ कुराहरू चाहिँ हामीले लिनुपर्छ, त्यो कुराहरू चाहिँ हामीले लिनुपर्छ। यहाँ चाहिँ त्यो कुराहरू हामी पाउँछौँ। अनि यहुदीहरूलाई लेखेको हुन्छ। कति बेला भन्दाखेरि चाहिँ जब यिनीहरू क्याप्टिभबाट छुटकारा भइरहेको हुन्छ त्यति बेला लेखेको कुराहरू यो रहेछ। अनि हामीले यहाँ के पाउँछ भन्दाखेरि यो चाहिँ एउटा घटना हो, सत्य घटना हो।
आधारित घटना अथवा कथा। यो कथा चाहिँ हमजाएको कथा होइन, यो कथा चाहिँ सत्य भएको घटना हो। जब उनीहरू निर्वासनबाट आएको छ त्यति बेला लेखिएको कुराहरू, अनि यसमा प्रदर्शन गरेको कुराहरू छ। अन्त त्यो कुराहरूबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू छ, त्यो कुराबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा छ। अनि आसा राजा चाहिँ दाउदको चाहिँ नाति थिए, ग्रेट ग्रान्डसन थियो। को थियो अरे? दाउद राजाको चाहिँ नाति, रहबाम, अबिया, त्यहाँ पछाडि चाहिँ आसा राजा आएको छ। 5 नम्बरमा अब चाहिँ फोर्थ किङ, फोर्थ नाति हुन्छ, चाहिँ नाति पनाति हुन्छ भनौँ न, पनाति हुन्छ। दाउदको चाहिँ पनाति, दाउद चाहिँ बाजे हो, जुजु बाजे हो आसा राजाको चाहिँ। अनि आसा राजा पछाडि चाहिँ को आएको छ भन्दाखेरि चाहिँ उसको छोरा यहुदामा को आएको छ भन्नुहोस्, को हुन्छ भन्नुहोस् त? राजाको छोरा थाहा छ? आसा राजाको छोरा थाहा छ कसैलाई? जेहोसापात। जेहोसापातको बारेमा सुन्नुभएको नाम? यहोसापात सुनेको नाम? परमेश्वरको अगुवाई खोजेको छ नि शत्रु रहँदाखेरि, यहोसापातको बाउ हो आसा। अरे यहोसापात चाहिँ उनै आसा राजाको छोरा हो। अन्त उसले चाहिँ यहुदामा चाहिँ कति साल गरे अरे राजा चाहिँ ऊ 41 साल गरे। अनि उसले के गरेको छ भन्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गरे अरे। हेर्नुहोस् है, परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही उसले गरे, असल गर्यो। अनि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि नम्बर 1 चाहिँ उसले के गर्यो अरे, परमेश्वरको अगुवाई खोज्यो। जे पनि गर्छ के गर्छ उसले? परमेश्वरलाई सोध्छ। के गर्छ अरे उसले? जे पनि गर्छ परमेश्वरलाई सोध्छ। जे पनि गर्छ परमेश्वरलाई पहिला उसले चाहिँ के भनिहाल्छ प्रभुलाई। उसले गएर आफ्नो श्रीमतीलाई भन्दैन, सोध्दैन यस्तो पो गरौँ हो भनेर। उसले गएर सल्लाहकारहरू, त्यो समयमा राजाहरूको लागि उनीहरूको लागि सल्लाहकारहरू अलग्गै हुन्थ्यो, पुजारीहरू हुन्थ्यो, अगमवक्ताहरू हुन्थ्यो, उनीहरूलाई गएर सोध्ने सिस्टमहरू पनि हुन्छ। तर उसले पुजारीलाई पनि सोध्थेन, अगमवक्तालाई पनि सोध्थेन, तर उसले कसलाई सोध्थ्यो अरे? नम्बर 1 उसको राम्रो कुरा चाहिँ त्यो थियो, गुड स्टार्ट। उसको असल कुरा चाहिँ एउटा चाहिँ त्यो थियो। अनि अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ सबै मूर्तिहरू जति पनि देशमा छ त्यो सबैलाई के गरिदियो उसले? हटाइदियो। के होला अहिलेको भाषामा हेऱ्यो भने अब मूर्ति के होला अहिलेको भाषामा, हाम्रो भाषामा अहिलेको यो समयमा भने अहिलेको यो जेनेरेसनलाई के भन्छ? नेपालीमा अहिलेको यो शताब्दीमा हो भने 21औँ शताब्दीमा अहिलेको यो भाषामा भने हाम्रो लागि मूर्ति के होला? के होला मूर्तिहरू? हामी अहिले बात गर्दैछौँ न, ल बात गर्दैछौँ। त्यो सबै कुराहरूले हटाइदिए अरे। यहाँसम्म कि उसको आफ्नै बोजूलाई पनि उसले चाहिँ जुन राजगद्दीमा थियो उसको बोजूलाई पनि हटाइदिएको छ अब त्यो पोजिसनबाट। अब यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो पोजिसनबाट हटाइदिनु चाहिँ अब मेमी चाहिँ पास्टर भएन, अब यहाँ हुँदैन, अब तपाईँ यहाँ हुँदैन भनेर चाहिँ मलाई अब तिमी पास्टर हुँदैन भनेर कोही आएर चाहिँ हटाइदिएको जस्तै नि होइन। फर एन इक्जाम्पल खालि हो यो चाहिँ। त्यहाँ चाहिँ कति बेला चाहिँ त्यो हटाएको छ भन्दाखेरि जब चाहिँ त्यो बोजूले चाहिँ उसको बोजूले चाहिँ त्यहाँ के गर्थ्यो अरे असेरा देवीलाई पूजा गर्थ्यो अरे। हेर्नुहोस् है, इजरायललाई चाहिँ परमेश्वरले चाहिँ उहाँलाई आराधना गर्नुको लागि बनाएको हो नि त। तर त्यहाँ के भइरहेको छ? समस्या, प्रब्लम भइरहेको छ। अन्त उसको जीवनबाट यो कुराहरूले गर्दै गर्दाखेरि चाहिँ 35 साल चाहिँ बाइबलमा लेखेको छ, 35 साल चाहिँ उसले झगडा गर्नु परेन अरे के हो शत्रुहरूसँग। के गर्नु परेन? बाइबलमा चाहिँ यो 14, 15, 16 मजाले तपाईँले पढ्नु भयो भने अझै बुझ्नुहुन्छ। उसले कुनै झगडा गर्नु परेन, तर उसको त्यो समयमा उसले शान्ति छाइरहेको थियो, उसले विश्राम, प्रभुले विश्राम दिनुभयो, लडाइँहरू गर्नै परेन। उसले के गर्नु पर्यो अरे? विश्राम गर्नु पर्यो। देशमा नै शान्ति छायो भनेर भन्नुहुन्छ 35 सालको लागि। अन्त उसले चाहिँ आसा राजाले चाहिँ आफ्नो राष्ट्रलाई मूर्ति पूजा पछाडि चाहिँ अगुवाई गरेन अरे कि उसले चाहिँ। यो कुरा चाहिँ परमेश्वरलाई चाहिँ के लाग्यो अरे फेरि? दामी लाग्यो अरे यो कुरा चाहिँ परमेश्वरको लागि। अनि परमेश्वरको लागि जे ठिक थियो त्यही गरे भनेर भन्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ 14 अध्यायमा हामीले त्यो हेर्दाखेरि चाहिँ अब त्यहाँ के भएको छ भन्दाखेरि नि, यति बेला के भएको छ भन्दाखेरि चाहिँ कुशी भन्ने ठाउँबाट चाहिँ फेरि अरू शत्रुहरू आएको छ। हेर्नुहोस् है, हामीले परमेश्वरको अगुवाई खोज्दाखेरि पनि शत्रुहरू आएको कुराहरू अब हामी हाम्रो जीवनमा परीक्षा जाँचहरू आइरहन्छ। जबसम्म हामी पृथ्वीमा छौँ, संसारमा छौँ, जाँच परीक्षा त्यत्तिकै हो। शत्रुले ल्याउने बाधा कुराहरू त्यसको आक्रमण हामीलाई भइ नै रहन्छ। अनि यहाँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरलाई खुसी पार्दा पार्दै पनि उसको जीवनमा के आएको छ? शत्रु आएको छ। 9 पददेखि तपाईँले त्यहाँ पढ्नुहुन्छ, म डल्लै पढ्दिनँ। कुशी भन्ने वंशकोहरू चाहिँ त्यहाँ थुप्रै मान्छेहरू चाहिँ उसको विरुद्धमा आएको छ। जब शत्रु दुष्टले अब दुष्ट, अब अहिलेको भाषामा दुष्ट हो, जब शत्रु राष्ट्रहरू चाहिँ यहुदाको विरुद्धमा आए त्यति बेला पनि उसले के भयो भन्दाखेरि चाहिँ यहाँ 9बाट म पढौँ होला, हामी पढ्यो भने अलिक मजा आउने रहेछ। कुशी जेरह तिनीहरूको विरुद्धमा लाखौँ मानिसहरूको एक ठुलो सेना र 300 रथहरू लिएर आए। 14:9देखि नै फेरि उनी मारेसामा आइपुग्दा आसा उनको सामना गर्न निस्केर आए र मारेसा नेरको सप्ताको बेन्सीमा तिनीहरूले एक अर्काको सामना गरे। अब आयो शत्रु राष्ट्र, इनिमी आउँदैछ, आइपुग्यो पनि। अनि त्यहाँ के भयो भन्दाखेरि चाहिँ 11 पदमा फेरि पनि हामीले त्यहाँ के हेर्छौँ भन्दाखेरि, तब आसाले परमप्रभु आफ्नो परमेश्वरको पुकारा गरेर भने, के गरे रे? तब आसाले परमप्रभु आफ्नो परमेश्वरको पुकारा गरेर भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तोसुकै मानिसलाई सहायता दिने त तपाईँ जस्तो अरू कोही छैन। हे परमप्रभु हाम्रो परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनभने हामी तपाईँमाथि भर परेका छौँ। हामी तपाईँकै नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस्। परमप्रभुले आसा र यहुदालाई कुशीहरूमाथि विजय तुल्याउनु भयो र कुशीहरू भागे लेखेको छ। हेर्नुहोस् त, जब शत्रुहरू आए नि, शत्रुहरू अब कति 35 सालको बादमा, अब कति सालको बादमा चाहिँ जब शत्रुहरू आए, अब लडाइँ गर्नको लागि आएको छ, सायदै यति बेला अब 35 साल त अब शान्ति भएको बिर्सिसकेको थियो होला कतिजना त अब लडाइँको बारेमा। उनीहरू अब खाँदै बस्दै पिउँदै गरेको कारणले गर्दाखेरि के बिर्सिसकेको थियो लडाइँ गर्नुहरू पनि। तैपनि त्यो टाइममा उसले एउटा कुरो चाहिँ के बिर्सेको थिएन रहेछ भन्ने कुरा हामी पाउँछौँ भन्दाखेरि उसले परमेश्वरलाई अगुवाई खोज्नु बिर्सेको थिएन रहेछ। क्या मजाको कुरा हेर्नुहोस् है, बुझ्नुहोस् है ल। यो वचन चाहिँ नि हाम्रो जीवनमा हामी परमेश्वरको अगुवाई कतिको खोज्छौँ भन्ने विषयमा हो आजको वचन चाहिँ। विशेष चाहिँ आज मण्डलीले परमेश्वरको अगुवाई कतिको खोज्छ भन्ने विषयमा हो यो वचन चाहिँ। मण्डली को हो भन्नुहोस् त? यस्तो गर्नुहोस् त, यस्तो गर्नुहोस् त। मण्डली हामी हो। हामी कतिको परमेश्वरको अगुवाई खोज्छौँ त भन्ने विषयमा हो आजको वचन चाहिँ। सुन्नुभयो? हामीले कुनै पनि कामहरू गर्दै गर्दाखेरि, कुनै पनि निर्णयहरू लिँदै गर्दा हामी कतिको परमेश्वरलाई सोध्छौँ? ड्युटी गर्नेहरू हुनुहुन्छ यहाँ, आन्टीहरू, हाम्रो काममा जानेहरू हुनुहुन्छ होइन। कुनै पनि निर्णय, कुनै पनि काम गर्दा गर्दा हामी परमेश्वरलाई सोधेर गर्दैछौँ कि आफ्नै आफ्नै इच्छामा गर्दैछौँ? यो कुराहरूलाई चाहिँ एकदम जरुरी छ। यो हामीले यो आजको यो वचन सुन्दै गर्दाखेरि यो कुराहरू एकदम जरुरी छ। कुनै पनि निर्णय लिँदाखेरि नि, कुनै पनि हाम्रो जीवनमा कुनै पनि सानोभन्दा सानो, हामी प्रभुमा आएपछि, हाम्रो जीवन नयाँ जन्म भएपछि कुनै पनि सानो कुरा चाहिँ सोध्नुको लागि भने चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले परमेश्वरलाई सोध्नु एकदम जरुरी छ भन्ने हो आजको वचन चाहिँ। आजको वचन चाहिँ कसैलाई हामीले दिँदैछौँ भने पनि हामीले प्रभुलाई सोध्नु पर्यो, नभए चाहिँ हामीले छर्दै गरेकोमा चाहिँ आशिष हुँदैन। कसैलाई हामीले केही कुराहरू हामीले गर्दैछौँ भने पनि हामीले प्रभुलाई सोध्नु एकदम जरुरी छ। र धेरैचोटि हामीले प्रभुलाई नसोधी कतिवटा निर्णयहरू लिइरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यो कुराले चाहिँ परमेश्वरलाई खुसी हुँदैन। यो पनि पढ्छौँ अहिले हामी, यो पनि हामी हेर्छौँ आसा राजाको स्टोरीबाट, उसको जीवनबाट यो पनि हामी हेर्छौँ। अनि हामीले यहाँ के पढ्दै थियौँ भन्दाखेरि नि, 35 सालको बादमा शान्तिको पछाडि चाहिँ त्यो ठाउँमा चाहिँ अब शत्रु आउँदैछ। जस्तै हामी धेरैचोटि हामी चुपचाप बसिरहेको हुन्छ, सबै कुरा it's okay, everything okay भइरहेको हुन्छ होइन। त्यति बेला अचानक के आइपुग्छ? दुष्टले के ल्याउँछ? दुःख ल्याइपर्छ, अचानक कतिवटा सङ्कष्टहरू आइपर्छ होइन। त मजाको कुरा चाहिँ धेरैचोटि यो कुराहरू हाम्रो जाँचको लागि पनि हुँदो रहेछ क्या हो, हाम्रो जाँचको लागि। अनि मलाई लाग्छ आसा राजाको जीवनमा यो कुराहरू भएको छ कि जब कुशीहरू जब आएको छ नि, कुशीको मान्छेहरू जब आएर चाहिँ यहुदाको विरुद्धमा आएको छ, त्यति बेला पनि आसा राजाले चाहिँ परमेश्वरको अगुवाई खोजे अरे, प्रभुलाई नै पुकारे अरे। आमेन। हेर्नुहोस् है, मजाको कुरा छ, मजाको कुरा छ। उसले चाहिँ परमेश्वरलाई नै पुकारेको कुराहरू त्यहाँ छ। अनि कति सालको बादमा, 30-35 सालको बादमा पुकार्दाखेरि चाहिँ जब त्यो कुशीहरू आए नि, परमेश्वरले के गरिदिए भनेको छ भन्दाखेरि चाहिँ प्रभुको अगुवाई खोज्दाखेरि हेर्नुहोस्, त्यहाँ उनीहरूलाई के दिएको छ? आसा राजालाई, यहुदालाई विजय दिनुभएको छ। नम्बर 1 के दिएको छ अरे? विजय आएको छ। यहुदालाई कुशीहरूमाथि विजय तुल्याउनु भयो भनेर भन्नुभएको छ 12 पदमा। अलिक तल तपाईँले हेर्नुभयो भने नि, हामी त्यहाँ अलिक तल हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ त्यति मात्र होइन, उनीहरूले धेरै मानिसहरू मरे, उनीहरूको कुशीहरूको मान्छे धेरै मरे, अनि यहुदाले धेरै लुटको मालहरू लगे पनि भनेको छ। हेर्नुहोस् त, के पनि लगे अरे? तिनीहरूको जति पनि सामान हतियारहरू जति पनि त्यो सबै पनि लगे अरे क्या हो। कति बेला चाहिँ यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरमा भरोसा गर्छौँ अनि उहाँमा भर पर्छौँ। अनि जब यो कुराहरू भयो नि, त्यो पछाडि चाहिँ परमेश्वरले अब परमेश्वरको आत्माले भरिएको अगमवक्ता पठाइदिनु भएको छ। हालेलुया। 15 अध्यायको कुरा यो चाहिँ फेरि कति सालको बादमा पनि अब परमेश्वरलाई त थाहा थियो, तथापि त्यहाँ परमेश्वरले ओदेदका छोरा अजरियामाथि उत्रनु भयो भनेर भनेको छ। परमेश्वरको आत्मा आएपछि अनि आसा भएकोमा भेट्नु आएको छ। अनि उसलाई के भनेको छ भन्ने कुराहरू चाहिँ त्यहाँ हामी पढ्छौँ कि यहाँ यसरी लेखेको छ। एउटा पद चाहिँ हामी पढ्छौँ है, 4, तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलको परमेश्वरतिर फर्के उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। 12मा पनि म पढिहालेँ। तिनीहरूले आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिनीहरूको पुर्खाहरूको परमेश्वरलाई खोज्न करार बाँधे भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ। यहाँ चाहिँ जब अगमवक्ता परमेश्वरको आत्मा उत्रिएर एउटा मान्छे अगमवक्तामाथि जब आएर जब उसले त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 15 अध्यायमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ तिमीहरूले राम्रो गरेको कारणले गर्दाखेरि, यदि तिमीहरूले चाहिँ परमेश्वरलाई तिमीहरूले खोजेको कारणले गर्दाखेरि तिमीहरूले परमेश्वरलाई खोज्छौ भने चाहिँ अझै तिमीहरूलाई फलिफाप हुन्छ, तिमीहरूलाई परमेश्वरले प्रतिफल दिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ जब गरेको छ नि, त्यति बेला उसले खुसी भएर चाहिँ उसले के करार बाँधेको छ भन्दाखेरि चाहिँ परमेश्वरलाई अझै हामी खोज्नुपर्छ है भन्ने चाहिँ उसले चाहिँ सारा राष्ट्रमा नै करार गरेर बाँधेर के हो। अहिले चाहिँ हामीले 12 पद पढेको हो। सो हामीले यो 15 अध्यायमा चाहिँ हामीले यो कुराहरू देख्छौँ कि 15 अध्यायमा हामी हौ, 15 अध्यायमा चाहिँ हामी देख्छौँ त्यहाँ परमेश्वरको आत्माले भरिएको मान्छे परमेश्वरले पठाउनु भएको छ राजा आसा भएकोमा। अनि त्यहाँ आसाको काम गर्नेको कारणले गर्दाखेरि त्यहाँ उसलाई त्यो अगमवक्ताले अगमबानीको कुराहरू त्यहाँ भनेको छ। तिमीले त्यो मूर्तिहरू हटाएको कारणले गर्दाखेरि मन्दिरको सबै कुराहरू तिमीहरूले त्यो अन्य उनीहरू त्यो मूर्तिहरूको मन्दिरहरू भत्काइदिएको कारणले गर्दाखेरि परमेश्वरले तिमीहरूलाई अझै तिमीहरूलाई आशीर्वाद दिनुहुन्छ भन्ने कुरा गर्दा ऊ खुसी हुन्छ। खुसी हुँदाखेरि चाहिँ उसले त्यहाँ त्यो अगमवक्ताले भनेको कुरा गर्दाखेरि राम्रो कुरा गरिदिँदाखेरि त्यहाँ उसले बलिदान गरेको कुराहरू पनि हामी पाउँछौँ 11 पदतिर। अनि हामी त्यहाँ अलिक तल गयो भने त्यहाँ उसले आफ्नो बोजूलाई त्यो अहोदाबाट हटाइदिएको कुराहरू हामी त्यहाँ पाउँछौँ। यो 15 अध्यायमा छ, तपाईँले त्यहाँ पढ्नुहुन्छ, 16 पदमा रहेछ। त्यसो हुँदाखेरि चाहिँ आसा राजाको 19 पदमा हामी त्यहाँ पाउँछौँ कि 35 वर्षसम्म कुनै युद्ध भएन भन्ने कुराहरू अघि नै हामीले सुनिसकेका छौँ, त्यो कुराहरू त्यहाँ लेखेको छ। अब 16 अध्यायमा चाहिँ हामी आउँदाखेरि के भएको छ त भन्दाखेरि चाहिँ अब कुरा चाहिँ यहाँ छ फेरि। अब असल सुरुवातको दुःखदायी अन्त हेर्नुहोस् है, हामीले परमेश्वरको अगुवाई खोज्दाखेरि नि, परमेश्वरलाई जे पनि हामीले सोधेर गर्छौँ नि, तब हाम्रो जीवनमा शान्ति हुन्छ, त्यहाँ हामीले सफलतालाई प्राप्त गर्न पाउँछौँ। अनि त्यहाँ हामी परमेश्वर खुसी भएको कुरा, परमेश्वरको महिमा कुराहरू हामी त्यहाँ देख्छौँ। अब 16 अध्यायमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि के भएको छ भन्दाखेरि चाहिँ एकदेखिको हामी अलिकति हामी यहाँ पढ्दैछौँ ल। 16मा चाहिँ अब चाहिँ यहाँ उसको अब परमेश्वरलाई खोज्नुको साथ नखोजेको कारणले गर्दाखेरि आएको यहाँ कारण यहाँ हामी त्यहाँ अलिकति हेर्छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि 16 अध्यायबाट पढ्दैछु है, 1 पददेखि। आसाको राजकालको 36औँ वर्षमा, अब 36औँ वर्ष, 35 वर्षसम्म चाहिँ त्यहाँ कुनै युद्ध भएन, शान्ति भयो।
परमेश्वरले विजय दिनुभयो। तर अब यहाँ 36औं वर्षमा यहुदाको राजा, सरी, वर्षमा इजरायलको राजा बासाले यहुदामाथि चढाइ गरे। यहुदाको राजा आसाको देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भनी बासाले रामालाई मजबुत बनाए। आसाले परमप्रभुको मन्दिर र राजाको महलको भण्डारको सुन र चाँदीहरू निकालेर दमस्कसमा राज्य गर्ने आरामका राजा बेनहदद कहाँ यसो भनेर बिन्ती गरी पठाए। अब हेर्नुहोस्, अब चाहिँ बिन्ती चाहिँ यहाँ परमेश्वरलाई गरेको छैन। 16 अध्यायमा चाहिँ जब हामी आउँछौँ नि, पहिला चाहिँ शत्रुहरू आएर उसलाई के हुँदाखेरि उसले के गर्थ्यो? उसले कसलाई सोध्थ्यो? परमेश्वरलाई सोध्थे। हेर्नुहोस् है, परमेश्वरलाई पुकारा गर्थे, प्रभु यस्तो भयो उस्तो भयो, सबै कुरा प्रभुलाई भन्थे। तर अब यति बेला चाहिँ आफ्नै दाजु अथवा आफ्नै भाइ राष्ट्र इजरायलको राजा बासा भन्ने राजा चाहिँ अब यहुदाको राजाको विरुद्धमा आएको छ। अनि त्यहाँ हामी देख्छौँ कि जब त्यो इजरायलको राजा जब आउँछ त्यति बेला चाहिँ उसले परमेश्वरलाई पुकारा गर्नुको साटो चाहिँ उसले चाहिँ कसलाई बिन्ती गर्नु पठायो अरे? दमस्कसको राज्य गर्ने अरामको राजा बेनहदद कहाँ यसो भनेर बिन्ती गरी पठाए, हाम्रो पुर्खाहरूको बिचमा भए चाहिँ हाम्रो बिचमा एउटा सन्धि होस्। अब म यो सुन र चाँदीको सौगात पठाउँदैछु, यसकारण इजरायलका राजा बासासँग तपाईँको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्धमा गरेको यो धावा तिनले छोडिदिउन्। बेनहददले आसा राजाको कुरा स्वीकार गरे। तिनले आफ्नो सेनापतिलाई इजरायलको सहरहरूको विरुद्धमा लड्न हुकुम दिए र तिनीहरू इयोन, दान, हाबिल, मेम अनि नप्तालीको सबै भण्डार राख्ने सहरहरूलाई कब्जा गरे। जब बासाले यो कुरा सुने तब तिनले रामालाई मजबुत बनाउन छोडिदिए र त्यसपछि गरिराखेको सबै काम बन्द गरिदिए। त्यसपछि आसा राजाले यहुदाका सबै मानिसहरूलाई आफूसित लगेर बासाले सुरक्षित गरेको रामा सहरको ढुङ्गा र काठहरू उठाएर लगे अनि गेबा र मिस्पालाई मजबुत पार्न ती प्रयोग गरे। त्यस बेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्नो परमेश्वरमाथि होइन, हेर्नुहोस् है, तर अराम राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलको राजाको सेना तपाईँको हातबाट भागेको छ। अब परमेश्वरमा भर पर्नुको साटो चाहिँ को माथि भर परेको छ? इजरायलको राजामाथि। हेर्नुहोस् है, हाम्रो जीवनमा थुप्रैचोटि हामी फेल भएको, हामी थुप्रैचोटि हामी फल भएको, हामी आफ्नै मनमा भरोसा गर्छौँ, धेरैचोटि मनको कुरालाई सुन्छौँ होइन, मनको कुरालाई सुन्न न भन्ने खालके अब हाम्रो कल्चरमा, अब समाजमा त्यो खालके अब हाम्रो छ नि त, मनको कुरा सुन्न सही हुन्छ भन्छ नि। धेरैचोटि मनको कुरा सुन्दाखेरि पनि गडबड हुन्छ, अरूको त कुरै अब नगर्दा हुन्छ हो। अनि यहाँ चाहिँ यो कुरा चाहिँ के भएको छ भन्दा यहाँ चाहिँ राजामाथि भर परेको छ कुराहरू चाहिँ यहाँ गरेको छ। अनि यो चाहिँ दर्शी हनन्या भन्छ, त्यो समयको अगमवक्तालाई दर्शी पनि भन्थे। दर्शीहरू चाहिँ सपनाको अर्थहरू खोलिदिने पनि हुन्थ्यो, तर उनीहरूले भविष्यलाई पनि उनीहरूले अगमबानी पनि गर्थे। अब यहाँ चाहिँ फेरि अघि चाहिँ अजर्या भन्ने मान्छेमाथि परमेश्वरको आत्मा उत्रेको छ, यहाँ चाहिँ अब दर्शी हनन्या भन्ने मान्छे, हनानी भन्ने यहुदाको राजा भागमा आएको कुराहरू छ। अनि त्यहाँ हामी पाउँछौँ कुशीहरू र लिबियालीहरू असङ्ख्य रथहरू र घोडचढीहरू भएको विशाल सेना थिएनन् भनेर त्यहाँ परमेश्वरको आत्माले त्यो भन्नु लगाएको छ। योभन्दा अगाडि इजरायलको राजा यहुदाको आसा राजाको पक्षमा विरुद्धमा आउँदा भन्दा अगाडि पनि परमेश्वरले विजय दिनुभयो नि त अघि कुशीहरूबाट होइन। त्यो कुरा चाहिँ यहाँ रिपिट गरेको छ कि परमेश्वरले उनीहरूलाई धपाएनन् र भन्ने कुरा त्यहाँ गरेको छ। किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। 35 साल 36 सालदेखिको यता चाहिँ उसले लडाइँ गरिरहनु परेको छ। लडाइँ चाहिँ फेरि उसले शत्रुहरूसँग खालि गरेन, आफ्नै फिजिकल्ली उसको शरीरमा प्रब्लम भएको छ, समस्या भएको छ। समस्या कति बेला आएको छ भन्दाखेरि चाहिँ जब मान्छेमाथि भर परेको छ। यर्मिया 17:6 के भन्छ भन्नु त? यर्मिया 17:5-6 तिर हामी के पाउँछौँ भन्दाखेरि मानिसमाथि भरोसा गर्ने चाहिँ श्रापित हुन्छ भनेर चाहिँ त्यहाँ भनेको छैन। चाहिँ बाइबलले भनेको यो चाहिँ मैले भनेको होइन, मान्छेमाथि भरोसा गर्ने चाहिँ श्रापित हुन्छ। यहाँ कुनै अब कोही अब एउटा राम्रो ओहदामा भएको अगुवा लिडर्स आएर, पोलिटिकल लिडर आएर केही कुराहरू चाहिँ हाम्रो गाउँठाउँमा भनिदियो भने हामी उनीहरूलाई विश्वास गर्छ गर्दैनौँ न, कुद्छौँ पनि हामी होइन, केही पाउँछु कि भनेर कुद्छौँ पनि, भरे केही न केही हात लागे शून्य, केही हुँदैन पनि।
तर मान्छेहरूले अब आफ्नो फाइदाको लागि कुदिरहेको हुन्छ होइन, त्यो कुराहरू हुन्छ। यहाँ हामी देख्छौँ त्यो कुराहरू, हामी त्यहाँ भएको कुराहरू हामी पाउँछौँ। अरे जब यो मान्छे चाहिँ, यो राजा चाहिँ भर परेको छ, त्यति बेला के भयो भन्दाखेरि चाहिँ परमेश्वरको दासलाई नि जब अगमबानी परमेश्वरले पठाउँछ मान्छेलाई, तैँले यस्तो गरेको कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ तिमीहरूलाई अब तिमीहरूले चाहिँ परमेश्वरको अगाडि चाहिँ मूर्खता गर्यौ है भनेर त्यहाँ भनेको छ। अब उपरान्त चाहिँ तिमीले युद्ध गरिरहनुपर्छ है भनेर भनिदिएको छ अगमवक्ता। परमेश्वरले पठाए अब आफ्नो वचन। यदि पश्चाताप गरेर फर्केको भए चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्थ्यो होला। तर उसले के गर्यो भन्दाखेरि चाहिँ नि, जब परमेश्वरको दासलाई प्रभुले पठाउनु भएको छ, तैँले चाहिँ यस्तो गरिस् है भनेर जब त्यहाँ पठाएको छ, त्यति बेला उसले त्यो कुरालाई एक्सेप्ट गरेन क्या। अनि के भएको छ भन्दाखेरि चाहिँ यो कुराले आसा, राजा आसा ती दर्शीसँग रिसाए, त्यो अगमवक्तासँग रिसाए, अनि यतिसम्म कि आसाले तिनलाई थुनामा राखे भनेर भनेको छ। हेर्नुहोस् त, आसा राजाले चाहिँ त्यो दर्शीलाई त, प्रभुको मान्छेलाई त थुनामा पो राख्यो अरे। अन्त कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे भनेर पनि लेखेको छ। उसको गल्ती चाहिँ त्यो भयो। नम्बर 1 उसको मिस्टेक चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले को माथि भर गरेको छ, भर परिपठायो मान्छेहरूमाथि। नम्बर 2 के गर्यो भन्दाखेरि चाहिँ उसले परमेश्वरको दासलाई के गर्यो, आदर गरेन। उसले के गरेको छ अरे, त्यहाँ थुनामा पालिदियो अरे परमेश्वरको वचन लिएर आउने मान्छेलाई त। त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 11 पद हेर्नुहोस् त, आसाको शासनकालको अरू घटनाहरू सुरुदेखि अन्तसम्म यहुदा र इजरायलको राजाहरूको इतिहासको पुस्तकमा लेखिएको छ। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई के भनेको छ, खुट्टा कुहुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्। हेर्नु त, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्नो पितृहरूसित सुते। तिनी त्यस चिहानमा गाडिए जो तिनले दाउदको सहरमा आफ्नो निम्ति बनाएका थिए। हेर्नु त, दुःखदायी अन्त चाहिँ कस्तो भएको छ अरे उसको, के भएको रहेछ उसको, खुट्टा कुहिने बिमारले उसलाई भेटेको छ। हाम्रो जीवनमा समस्याहरू, थुप्रै समस्याहरू चाहिँ हामीले परमेश्वरको अगुवाई नखोजेको कारणले गर्दाखेरि, परमेश्वरबाटको सल्लाह नलिएको कारणले गर्दाखेरि आउँछ। यूहन्ना 14 अध्यायको हामीले बाइबलमा हेऱ्यौँ भने 15 देखिको 17 सम्म हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशूले के भन्नुभयो मण्डलीलाई भन्दाखेरि, चेलाहरूलाई भन्दाखेरि चाहिँ, म जानु नै बेस्ट छ, अनि म गएपछि चाहिँ तिमीहरूलाई पिताले असल के पठाइदिनुहुन्छ, सल्लाहकार दिनुहुन्छ भनेर भन्नुभएको छ। अहिलेको समयमा चाहिँ मण्डलीको लागि, तपाईँ मेरो लागि चाहिँ बेस्ट सल्लाहकार चाहिँ पास्टर्स होइन, को होइन अरे? त्यो टाइममा पनि थियो नि राजाहरू थियो, त्यो टाइममा अगमवक्ताहरू थियो। त्यो टाइममा पनि तपाईँहरूको चर्चको प्रार्थना भक्कु गर्ने आमा होइन सल्लाहकार। अहिलेको भाषामा पनि कसको सल्लाह खोज्नु पर्यो हामीले? परमेश्वरको वचनको, पवित्र आत्माको हामीले सल्लाह लिनुपर्छ, खोज्नुपर्छ। तब मात्र हामीले हाम्रो जीवनमा हामीले सोचेको कुराहरू पुरा हुन्छ। नभए चाहिँ म भनिरहन्छु, हामीले आदर गर्ने ठाउँ छ, अगुवाहरूलाई आदर गर्ने ठाउँ छ, तर अगुवाहरू पनि मान्छे हो। त्यो भएकोले गर्दाखेरि हामीले परमेश्वरलाई सबभन्दा पहिला सोध्नु एकदम अनिवार्य छ। दाउदको बारेमा पनि हामी पढ्छौँ, दाउदले पनि परमेश्वरलाई खोजेर अगुवाई माग्थे भनेर हामीले बाइबलबाट भेटाउँछौँ। अन्त उसले परमेश्वरलाई जुनै पनि लडाइँहरू लड्नु अगाडि चाहिँ परमेश्वरलाई सोध्नुहुन्थ्यो भनेर चाहिँ के हो दाउदले पनि मजाको कुरा। हामी कति सोध्दैछौँ प्रभुलाई केही पनि गर्दै गर्दाखेरि, काममा होस्, अफिसमा होस्, काममा होस्, कसै मान्छेलाई केही कुराहरू भन्दै गर्दा हामी कति प्रभुलाई यो भन्दाखेरि ठिक होला प्रभु भनेर सोध्दैछौँ कि कतिवटा कुराहरू आफूलाई चाहिँ ए मलाई ओके, मलाई ठिक लाग्छ गर्दैछौँ। मण्डली होसियार हुनुपर्छ। बुझ्नुहुँदैछ मैले के आजको वचन के हो बुझ्नुहुँदैछ? परमेश्वरको अगुवाई खोज्दाखेरि चाहिँ हाम्रो जीवनमा शान्ति हुन्छ, उन्नति हुन्छ। हामीले आसा राजाको जीवनबाट हामीले त्यो कुराहरू हामी सिक्नु पाउँछौँ। तर जब हामी परमेश्वरको अगुवाई खोज्नु छोड्छौँ नि, प्रार्थना गर्दैनौँ, प्रार्थनामा बस्दैनौँ, अब त्यो कुराहरू हामीले बिर्सिन्छौँ। जब हामी सङ्गतिहरू अब हामी भेला हुँदैनौँ, यो कुरा चाहिँ एक प्रकारको अब त्यो प्रभुलाई वास्ता नगरेको जस्तो लाग्छ क्या।
परमेश्वरको वचनले मत्ती 6:33 भन्छ, परमेश्वरको राज्य र धार्मिकता खोजी गर। जहाँ चाहिँ परमेश्वरलाई भेटाउँछ हामी त्यहाँ गइहाल्नुपर्छ। सङ्गति होस्, सङ्गतिमा परमेश्वरलाई भेटाउँछ कि भेटाउँदैन? खोज भन्नुभएको छ प्रभुले, के भन्नुभएको छ अरे? अब हाम्रो बाइबल अध्ययनहरू भइरहेको छ, तपाईँहरू आउनुपर्छ, तपाईँहरू मण्डली आउनुपर्छ। हामीले खोज्नु, जहाँ चाहिँ परमेश्वरलाई हामी भेटाउँछौँ नि हामी त्यहाँ जानै पर्छ। खोज भन्नुभयो, के खोज भन्नुभयो? परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भन्नुभएको छ। यो सबैभित्र चाहिँ परमेश्वरको यो कुराहरू आउँछ, अगुवाई गर्ने, अगुवाई, परमेश्वरको अगुवाई खोज्ने कुराहरू आउँछ, सोध्ने कुराहरू, सबै कुराहरू। त्यो कुराहरू हामीले गर्छौँ भने चाहिँ सबै कुरा थपिन्छ भनेर पनि भनेको छ मजाको कुरा चाहिँ। अन्त यहाँ आसा राजाको जीवनमा चाहिँ हामीले के देख्छौँ? उसको जीवनमा चाहिँ के आयो? 35 सालसम्म उसले लडाइँ गर्नै परेन। हेर्नु त कति मजाको कुरा। अहिले हाम्रो जीवनमा एक एकवटा च्यालेन्ज छ भन्यो भने त अब तपाईँहरूले आफ्नो आफ्नो कथा उठेर भन्नुहोस् भनेर अब रुन्छौँ पनि होला होइन। तपाईँहरूले भन्नुभयो भने एक एक कथा भयो भने अब सङ्घर्षलाई खालि अब तपाईँहरूले बताइदिनुहोस् भने त रुन्छ होला। अब कतिजना सुन्दै गर्दा ल यस्तो भइरहेको रहेछ त, त्यस्तो भइरहेछ, एक एकजनाको कथा त्यस्तो होला होइन। तर हामीले परमेश्वरको अगुवाई चाहिँ खोज्नुपर्छ। हाम्रो जीवनमा सफलतालाई हामीले लिनु हो भने, समृद्धिलाई हामीले प्राप्त गर्नु हो भने हामीले त्यो कुराहरू हामीलाई यो वचनको आधारमा चाहिँ हामीले आसा राजाको जीवनबाट हामीले हेरेको शिक्षा हो भने चाहिँ हामीले चाहिँ उहाँको अगुवाई खोज्नु एकदम जरुरी छ। मण्डलीलाई आजको दिन यो मेसेज चाहिँ मण्डली हामी हरेकको लागि हो। परमेश्वरको अगुवाई हामी कति खोज्दैछौँ? सुरु त असल थियो, अन्त दुःखदायी भएको छ, दुःखदायी अन्त हेर्नुहोस् त, खुट्टा कुने रोगले भएको उयो भएको छ, भेटेको छ बिमार। अझै खुट्टा कुने रोगले भेट्दाखेरि पनि उसले के गर्यो अरे? परमेश्वरको अगुवाई नै खोजेन अरे। हेर्नुहोस् त वचनमा त्यो लेखिरहेछ, रोगले यस्तो खुट्टा कुने रोगले आक्रमण गर्यो। 12 पद, 16 अध्यायको 12 पद, खुट्टा कुने रोगले आक्रमण गर्यो, त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायतै खोजेन अरे। हेर्नुहोस् त, दुःख लाग्दो अन्त होइन यो। हाम्रो जीवनमा जब हामीले परमेश्वरलाई खोज्दैनौँ, सोध्दैनौँ नि, त्यति बेला चाहिँ हाम्रो जीवनमा चाहिँ मिस्टेरी हुनु, त्यो कुराहरू हुन थाल्छ, ट्रेजेडी हुन थाल्छ। त्यहाँदेखि चाहिँ दुःख लाग्दो कुराहरू चाहिँ त्यति बेला हुन थाल्छ जब चाहिँ हामी परमेश्वरलाई भए प्रभु हामी चाहँदैन भन्छौँ नि। कुनै पनि कुरा सानो सिंहको लागि पनि परमेश्वरलाई सोध्नु एकदम जरुरी छ। मण्डली सोध्नु थाल्नुहोस् अबदेखि। कुनै कुरा किन्दै गर्दाखेरि प्रभुलाई सोध्नु एकदम जरुरी छ। हो, हामी कतिवटा कुराहरू अब ठुलो ठुलो निर्णयहरू हामीले गर्छौँ, परमेश्वरलाई नसोधी गरिरहेको हुन्छ धेरैचोटि। छोराछोरीहरूले आमा बाउलाई नसोधी गर्दैछ भने it's okay, लु केही छैन, तर आमा बाउको जिम्मेवारी हुन्छ छोराछोरीले परमेश्वरलाई सोध्दैछ, त्यो कुरा सोध्नु एकदम जरुरी छ। छोराछोरीले पनि आमा बाउलाई तपाईँले गर्दै गरेको कुराहरू के परमेश्वरलाई तपाईँले सोध्नुभयो भनेर सोध्नु एकदम जरुरी छ। सुरु असल र अन्त पनि असल हुनुको लागि हो भने चाहिँ हामीले परमेश्वरको अगुवाई खोज्नु एकदम जरुरी छ। अनि मलाई लाग्छ यो मण्डली चाहिँ, हामी मण्डली चाहिँ त्यही स्थानमा छौँ। गलाती 3:3, अब हामी एउटा वचन पदलाई हेर्छौँ फाइनल। ल हेर्नु त के लेखेको छ त्यहाँ, गलाती 3:3 पढिदिनुहोस् त लु। अब चाहिँ तपाईँहरूबाट एकजनाले गलाती 3:3 के लेखेको छ, पावलले के भन्छ त्यहाँ?
के तिमीहरू यतिको अबुझ छौ? आत्मामा सुरु भएर के अब शरीरमा टुङ्गिँदै जान्छौ?
त पावलले त्यहाँ अब के भन्दैछ, आत्मामा सुरु भएर चाहिँ शरीरमा टुङ्गिँदै जाने। अब हाम्रो थुप्रै मण्डलीहरू चाहिँ, थुप्रै परमेश्वरको मण्डली दुःखदायी परिस्थितिमा त्यो आजको दिनमा हाम्रो जीवनहरू त्यस्तो भइरहेको छ। सुरु विश्वासमा एकदम दामी बिताए, तर जीवन चाहिँ अब शरीरमा टुङ्गिँदै जाँदैछ। अनि चर्चको अवस्था पनि त्यस्तै भएको छ। परमेश्वरको अगुवाई नखोजेको कारणले गर्दाखेरि थुप्रो आज परिवारहरू, अगुवाहरू, थुप्रै संस्थाहरू, यहाँसम्म कि राष्ट्रहरू पनि कोल्याप्स भइसकेको छ, ढलिसकेको छ। जुन राष्ट्रले चाहिँ परमेश्वरलाई पहिलो स्थान राख्छ नि, त्यो स्थान चाहिँ, त्यो राष्ट्र होस्, त्यो संस्था होस्, तिनीहरूको फलिफाप भएर जान्छ परमेश्वरलाई खोज्ने कुराहरूमा। तर जब चाहिँ अब परमेश्वरलाई सोध्नु छोड्छ, जब आफ्नो विचारमा मान्छेहरूको कुराहरूमा हिँडिरहनु थाल्यो भने चाहिँ त्यति बेला चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो। त्यति बेला घरलाई पनि कति बेला ढल्छ ढल्छ, नेपालको तर्फ ढलेको जस्तै हो। सो आज म उत्साह तपाईँहरूलाई मण्डलीले यो गर्न चाहन्छु, केही पनि हामी गर्दैछौँ भने परमेश्वरलाई सोध्नु एकदम अनिवार्य छ। बिमार हुन्छ होइन, अहिले त एडभान्स छ अहिले, त्यो भएकोले गर्दाखेरि हस्पिटलहरू एडभान्स छ, तैपनि हामी परमेश्वरलाई सोध्नु एकदम जरुरी छ कुनै पनि निर्णय लिँदैछौँ भने। कतिजनाको चाहिँ अब हस्पिटलमा एकदम परमेश्वरलाई भन्दा ज्यादा एकदम ज्यादा दबाई कुराहरूमा एकदम भर हुन्छ नि त, होइन? नपढ्नु भनेको होइन, पढ्नुपर्छ, तर परमेश्वरलाई चाहिँ पहिला के गर्नु पर्यो? सोध्नु पर्यो। किन सोध्नु पर्यो भने कतिवटा बिमारहरू चाहिँ दुष्टबाट हुन्छ, अशुद्ध आत्मा कुराहरू हुन्छ, यो कुराहरू हुन्छ। अनि 2 साल चाहिँ आसा राजाको उसको अब पृष्ठभूमिलाई हामीले हेऱ्यो भने 2 साल चाहिँ ऊ खुट्टा कुहुने, अब अहिलेको भाषामा भने गाउट जस्तो बिमारले ऊ थला परेर बसेको छ। के कारणले गर्दाखेरि अरे? परमेश्वरको अगुवाई नखोजेको कारणले गर्दाखेरि। आज थुप्रै मण्डलीहरू पनि यस्तै कुन्जे भएर बसिरहेको छ। दुःख लाग्दो कुरा चाहिँ किन कुन्जे भएको छ मण्डली अहिले थुप्रै भन्दाखेरि परमेश्वरको के नखोजेर, अगुवाई नखोजेर, परमेश्वरलाई नसोधेर के भइरहेछ, आफ्नै खुसी गरेको कारणले गर्दाखेरि के भइरहेछ, मण्डलीहरू कुन्जे भइरहेछ। हामी पनि हाम्रो जीवनमा कतै कुन्जे त भइरहेको छैनौँ कि? विश्वासमा, आत्माको कुनै एरियाजहरूमा, प्रभुसँगको सम्बन्धमा कतै हामी पनि यस्तै कुन्जे त भइरहेको छैनौँ कि? सबै कुरा राम्रै देखिँदैछ नि, कतै कुन्जे त भइरहेको छैनौँ कि है? यो कुराहरू चाहिँ हुन्छ। हामी प्रार्थना गरौँ न ल। हस्, हामी प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद होस्। आजको वचन हामी यहीँ बन्द गर्छौँ। तर यही उत्साह गर्न चाहन्छु मण्डली, आजदेखि तपाईँले वचन सुन्नुभएको छ, परमेश्वरको अगुवाई खोज्ने, पवित्र आत्माको अगुवाई खोज्ने एकदम जरुरी छ। प्रभुलाई महिमा होस्। सबभन्दा पहिला हामीले कुनै पनि कुराको निर्णय गर्दैछौँ भने परमेश्वरलाई सोध्नु एकदम जरुरी छ। त्यो पछाडि आउँछ प्रभुको दासहरू, त्यहाँदेखि तपाईँले सोध्न सक्नुहुन्छ। मण्डलीमा अगुवाहरू हुन्छ, राम्रो प्रभुमा आत्मामा बढिरहेको राम्रो प्रभुको दासहरू हुन्छ, प्रार्थना गर्ने आमाहरू हुन्छ, बाउहरू हुन्छ, उनीहरूलाई त्यहाँदेखि तपाईँले सल्लाह लिन सक्नुहुन्छ। म यस्तो यस्तो पो गर्दैछु त, मलाई तपाईँको सल्लाह चाहिएको छ, यसरी तपाईँले सल्लाह लिन सक्नुहुन्छ। तर जब हामीमा घमण्ड आउँछ नि, तब हामी खोज्दैनौँ परमेश्वरको अगुवाईलाई। अनि आसा राजाको जीवनमा एउटा चाहिँ समस्या चाहिँ त्यो भएको छ, सबै कुरा ठिक भइरहेको थियो, लास्टमा जब इजरायलको राजा बासा चढाइ गरे, त्यति बेला चाहिँ उसले मान्छेको सहायता खोजेको छ। हामी यदि त्यो एरियामा छ भने हामी प्रार्थना गरौँ न, यति बेला प्रभुलाई भनौँ। हाम्रो जीवनबाट थुप्रै गल्तीहरू, मिस्टेक्सहरू, हामीले यो खालको गल्तीहरू गरेको छौँ कि हामीले परमेश्वरको सट्टामा चाहिँ हामीले मान्छेमाथि, थुप्रै यस्तो कुराहरूमाथि भरोसा गरेको छ, आफ्नै मनमाथि। म फेरि पनि भन्छु, आज हामी चाहिँ परमेश्वरको वचनमा अनि पवित्र आत्मामा भर पर्न बाहेक त्यहाँदेखि मात्र हामी चाहिँ प्रभुको जनहरूमाथितिर भरोसा गर्नुपर्ने कुराहरू छ। म यो उत्साह गर्न चाहन्छु तपाईँहरूलाई। हामी प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद तपाईँलाई।